त हामी सबैले एकदम बोध गरेको विषय हो कि इसिडी सर्वाङ्गीण विकासको महत्त्वपूर्ण पक्ष हो।
टिकबहादुरजी, रेखाजी सुन्नुहोस्, दफा 44मा हामीले वर्कआउट गर भनेको आएको छैन,
प्रारम्भिक बाल विकास भन्ने कुरामा हामी सबै सहमत छौँ र हामीले के भनेका थियौँ भन्दा त्यसको लागि कम्तीमा पनि 2 वर्ष यसलाई हामीले प्रारम्भिक बाल विकासलाई अगाडि बढाइयो भने एक क्लासमा पुग्नुभन्दा अगाडि नै विद्यार्थीहरूको सर्वाङ्गीण विकासको पक्षलाई यसले समेटेर अगाडि जान्छ भन्ने कुरामा समेत छलफल भएको विषय हो।
त्यो गराउनुपर्छ। हो, दफा 44 वृत्ति विकास।
यो विषय टुङ्गिसकेको अवस्थामा फेरि पछाडि उपसमितिले छलफल गर्दा यसमा केही चाहिँ विषयहरू अब यही अर्थसँग जोडिएर आइसके पछाडि हामी चाहिँ फेरि के गर्ने भन्ने विषयमा अलि अल्मलिएको जस्तो स्थिति रह्यो। तर पनि केही कुराहरू अहिले आएको छ। मलाई चाहिँ के लाग्छ भने अहिले पनि हामीले साँच्चीकै यो प्रारम्भिक बाल विकासबाटै सार्वजनिक शिक्षाको सबलीकरणको कुरा गरिरहँदा प्रारम्भिक बाल विकासको सुधार बिना यसलाई चाहिँ हामी सम्भव देख्दैनौँ भन्ने कुरामा हामी सहमत हुने हो भने सङ्घ, प्रदेश र स्थानीय तिनै तहको साझेदारीमा यसलाई सञ्चालन गर्ने गरी अगाडि जाँदा अहिले पनि सम्भावनाहरू छन् भन्ने कुरामा म अहिले पनि आफ्नो धारणा राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने त्यहाँ काम गर्ने इसिडीमा काम गर्ने अहिले हामी सहयोगी कार्यकर्ता मात्रै भनेर भन्छौँ, उहाँहरूको सेवा सुरक्षाको कुरा आज महत्त्वपूर्ण पक्ष बनेको छ। उहाँहरूलाई जसको आज पनि तपाईँ विद्यालय कर्मचारी र इसिडीमा काम गर्नेहरू उमेर पुगेर पनि केही हुन्छ कि भनेर पर्खेर बसेको अवस्था छ, उहाँहरूको केही आशा छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामीले यो विधेयक बन्दाखेरि केही न केही कुराको सुनिश्चितता गरेनौँ भने यसले चाहिँ एउटा निराशामा परिणत गर्छ। त्यसले गर्दा यसको बारेमा हामी एउटा निराकरणमा पुग्नै पर्छ। हामीले 12 पछि नै कक्षा 12 पास गरेका जति पनि इसिडीमा कार्यरत शिक्षक, अहिले चाहिँ अब हामी सहयोगी कार्यकर्ता भन्छौँ, उहाँहरूलाई शिक्षक बनाउने गरी अथवा इसिडीमा काम गर्नेहरूलाई साँच्चीकै शिक्षकको रूपमा स्वीकार गर्ने गरी जाने हो भने यसलाई विद्यालय संरचनामा ल्याउनै पर्छ। विद्यालय संरचनामा ल्याएर उहाँहरूले पाउनुपर्ने सुविधा सेवाका बारेमा स्पष्ट रूपमा हामी नबोल्ने हो भने उहाँहरूमाथि अन्याय हुन्छ भन्ने कुरा हामीले बोध गर्नुपर्छ। यसलाई बोध गर्न आवश्यक छ, किनकि हिजो पनि सरकारले यसलाई स्वीकार गरौँ भनेर स्थानीय तहमा अनुदान आज पनि सङ्घ सरकारले पठाइरहेछ, अनुदानमा यो चलिरहेछ भनेपछि हामी यसमा त क्रियाशील भएर काम त गरिरहेछौँ नि। अब यसलाई कुन ढङ्गले हामीले स्वीकार गरेर जाने भन्ने कुरामा चाहिँ अहिले हामीले एउटा निष्कर्ष निकाल्नुपर्ने हुँदा म के अनुरोध गर्न चाहन्छु भने विद्यालय संरचनामा ल्याउँ र विद्यालय संरचनामा ल्याउँदा सर्वाङ्गीण विकासको एउटा पक्षको रूपमा यसलाई अगाडि बढाउँ। त्यसको लागि ट्रेन र एक ढङ्गले क्रियाशील व्यक्तित्वहरू त्यहाँ हुनु भएन भने यसलाई हामीले त्यसरी अगाडि बढाउन सक्दैनौँ। त्यसतर्फ हामीले ध्यान दियौँ। र यसमा म के एउटा जिज्ञासा राख्न चाहन्छु भने निजीको हकमा के गर्ने? निजीमा आज पनि नर्सरी, एलकेजी, युकेजी भनेर एकभन्दा अगाडि 3 वर्ष पढाइन्छ, प्ले ग्रुपदेखि अझ 4 वर्ष छ, त्यसमा हामी के गर्ने? त्यसको बारेमा पनि हामीले बोल्नुपर्छ। त्यो नबोल्ने हो भने फेरि बच्चा जन्मेदेखि नै विभेद सुरु हुन्छ। यो कुरातर्फ पनि म ध्यानाकर्षण गर्न चाहन्छु। मैले यति कुरा राखेँ, धन्यवाद।
डिपार्चर हो शिक्षामा, हैन? त्यसलाई मन्त्रालयले स्वीकारोस् भनेर म फेरि भन्छु, हैन? इसिडीलाई बाल विकासलाई विद्यालयको संरचनाभित्र ल्याउने, हैन? र निजी र सार्वजनिकमा दुवैमा भेदभाव नहुने गरी अगाडि बढाउने, त्यो एउटा स्वीकारोक्ति भयो भने सभापतिज्यू हाम्रो शिक्षामा पोइन्ट अफ डिपार्चर चाहिँ आउँछ। यो बाल विकासको बारेमा कुरा राख्दै गर्दाखेरि मैले स्मरणको लागि भने, हामीले उपसमितिले कम्प्रोमाइज चाहिँ बाल विकासमा हामीले गरेको पोइन्टहरूमा भन्छु। बाल विकासमा कुरा गर्दै गर्दाखेरि मन्त्रालयले नै, हाम्रो विद्याजी मन्त्रीज्यू हुनुहुन्थ्यो त्यति बेला, अध्ययन गरेको प्रतिवेदनको आधारमा यो 1 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि 3 वर्ष हुन्छ, रिसर्चले 2 वर्ष देखाउँछ, त्योभन्दा बेसी चाहिँ नि त्यो पैसा त्यसले उपलब्धि दिँदैन भनेर अध्ययनले देखाउँछ भनेर पहिला थियो। दोस्रो, हामीले छिमेकी मुलुक भारतमा पनि हेर्ने हो भने इसिडीलाई जुन तरिकाले हामीले हेरिरहेछौँ त्यहाँ एक्चुअली पढाउने मान्छेहरूको ब्याचलर्स इन चाइल्ड साइकोलोजी चाहिन्छ, इसिडी त्यति महत्त्वपूर्ण छ। तर हामीले कम्प्रोमाइज के गर्यौँ, ल हामीसँग अहिले त्यो जनशक्ति छैन, 12 पास गरेकोलाई ट्रेन्ड गरेर गरौँ भनेर हामीले त्यो कम्प्रोमाइज गरेका हौँ। तर सभापतिज्यूलाई म के सम्झाउन चाहन्छु र उपसमितिको साथीहरू सबैले पनि सम्झिनु नै भएको होला, दफा 44मा हामीले बाल विकासमा काम गर्न आऊ भनेर मान्छेहरूलाई प्रोत्साहन गर्दै गर्दाखेरि उहाँहरूको वृत्ति विकास नदिने हो भने को मान्छेले आएर चाहिँ त्यहाँ कन्टिन्युसली 20 वर्ष 10 वर्ष काम गर्छ भन्ने हो, होइन? त्यसकारण उहाँहरूको वृत्ति विकास, उहाँहरूको स्तरोन्नति, उहाँहरूको पाउने तलब सुविधामा के हुन्छ भनेर त्यहाँ चाहिँ नि मन्त्रालयले हरेक पटक वर्कआउट गरेर ल्याउँछु भनेर भन्यो। सभापतिज्यू मैले ध्यान आकर्षण गराएँ, हरेक पटक वर्कआउट गरेर ल्याउँछु भन्यो। त्यो दफा सबभन्दा उपसमितिमा अड्केको दफा दफा 44 हो। त्यो एउटा टेबलमा बाल विकास शिक्षकहरूलाई पनि टेक केयर गरौँ भनेर हामीले यति भन्यौँ। त्यो वर्कआउट कहिले पनि अहिलेसम्म नआएको अवस्था छ। अब आएर हामी झन् रिग्रेसिभ भएर बाल विकासलाई विद्यालय शिक्षाभित्रै नलग्ने कुरा गरिरहेछौँ भने हामीले शिक्षा विधेयकमा जति पनि पोइन्ट अफ डिपार्चर गर्छौँ त्यो सबै नै हामीले छोड्दै जाने हो भने त यो 28 सालको ऐनभन्दा फरक हुँदैन। बाल विकास भनेको कार्यक्रम होइन, यो संविधानमा पनि लेखिएको कुरा हो र जहिले पनि हामीले पास्टमा जाने हो भने पहिला त राणाकालीनमा पढ्न पनि दिँदैन थियो। जब रिसर्चले नयाँ नलेज दिँदै जान्छ भने त्यसलाई त हामीले स्वीकार गरेर जानुपर्छ। त्यसकारण मैले के चाहिँ अनुरोध गरेँ भन्दाखेरि बाल विकासमा काम गर्ने शिक्षकहरूको वृत्ति विकास के हुन्छ त्यो मन्त्रालयले प्रपोज गर्नुपर्छ। एकैचोटि सोलो डोलो यो 31,000 32,000 भनेर आत्तिएर भएन, होइन? अर्को हामीले कक्षा 5सम्म त मल्टिग्रेड मल्टिलर्निङ अहिले पनि गरिरहेछौँ। जबसम्म हाम्रो प्रपर मर्जरमा जाँदैन मल्टिग्रेड मल्टिलर्निङ गर्न मिल्छ, इसिडीमा पनि गर्न मिल्छ। भनेपछि एकैचोटि त्यो भयावह तस्बिर देखाएर सबैजनालाई सशङ्कित गर्ने काम पनि गर्नु भएन इसिडीमा पनि। र हामीले यो शिक्षा विधेयकमा लेखेरै जाने हो भने हाम्रा सांसदज्यूहरूले पनि यो पोलिटिकल एजेन्डा यहाँ मेडिकल कलेज त्यहाँ मेडिकल कलेज खोल्नुभन्दा त इसिडीमा फोकस गरिन्छ नि त, जबकि त्यो जग हो। हामीले 12 क्लाससम्म त अनिवार्य निशुल्क भनेर प्रमिस गरेका छौँ, त्यसमा फोकस जान्छ। त्यसैले यसमा निकाल्न सक्ने होइन, यो यसलाई प्रशासनिक रूपमा पैसा कहाँबाट निकाल्ने भन्ने एउटा ऋण यसमा काम गर्न सकिन्छ। अहिलेसम्म शिक्षामा ऋण लिन दिँदैन, तर ऋण लिउँ, यो इन्भेस्टमेन्ट हो भनेर एउटा हो। अर्को हामीले पटक पटक भनेको सङ्घ प्रदेश र स्थानीय पालिकाले स्थानीय तहले यति प्रतिशत चाहिँ म शिक्षामा इन्भेस्ट गर्छु भनेर लेखेरै जाउँ, त्यो गऱ्यो भने स्रोत सुनिश्चित हुन्छ, टेक केयर गर्न सकिन्छ भनेर हो। त्यसकारण हामीले यो 31,000 32,000 33,000 देखेर नआत्यौँ, यो फाउन्डेसन हो। इसिडीमा हामीले पोइन्ट अफ डिपार्चर गरेको हो, यसलाई रिभर्स गर्ने काम नगरौँ, यसलाई विद्यालय शिक्षा अन्तर्गत ल्याउँ। निजी लगानीका विद्यालयहरूले जुन त्यो 4 वर्ष गरेको छ त्यसलाई रिसर्चले ब्याकअप गर्दैन भनेर शिक्षा मन्त्रालयकै लामो अध्ययनले देखाउँछ, त्यसलाई पनि नियमन गरौँ र निजीमा 2 सरकारीमा 1 चाहिँ नगरौँ। यसलाई मल्टिग्रेड मल्टिलर्निङको अवधारणाबाट लग्न सकिन्छ, यसमा उपाय खोजौँ। गर्न सकिन्न भने नि उपाय नै खोजिन्न के, प्रशासनिक रूपमा उपाय छ, उपाय खोजौँ। मैले यति भन्न चाहेँ। तर इसिडीलाई, इसिडी ककसका प्रमुख पनि यतै हुनुहुन्छ हाम्रो समितिमै, उहाँले पनि राख्नुहुन्छ होला। र जुन इसिडीलाई child care centres, day care सेन्टर्सहरूसँग confuse गरिरहेछ त्यो चाहिँ नगरौँ। Child care centres, day care centres पालिकाहरूले separately खोल्न सक्छ, तर इसिडीसँग चाहिँ यसलाई कन्फ्युज नगरौँ भनेर मैले अनुरोध पनि गरेँ। धन्यवाद।
एउटा कुरा।
मात्र भने हामीले एकदम यो सेवामूलक भनेको धेरै मुनाफा नकमाऊ, ठिक्कको मुनाफा कमाऊ भनेर भन्छौँ नि, त्यो ठिक्कको परिभाषा छैन क्या। कसैलाई 1000% ठिक्क लाग्ला, कसैलाई 100% ठिक लाग्ला। हाम्रो पहिला के भन्छ ब्ल्याक मार्केटिङ लजमा 20% भन्दा बढी मुनाफा इभन जुत्तामा नकमाउनु भनेको होइन। भनेपछि यो ठिक्कको मुनाफा कमाऊ भनेको परिभाषा छैन क्या। त्यसकारण यो गैर नाफामूलक चाहिँ नि लेख्नुपर्छ होइन। त्यसैले होइन भने त कसैलाई 100% लाग्छ, कसैलाई 50%, कसैलाई 10%। हाम्रो राज्यको जुन यो अर्डिनेन्सले हटायो होइन भने त हामीले 20% भन्दा बढी गऱ्यो भने ब्ल्याक मार्केटिङ भनेर हामीले परिभाषा गरेका थियौँ। त्यसैले पहिलो चाहिँ नि गैर नाफामूलक हुनुपर्छ। दोस्रो मैले सभापतिज्यूको ध्यान आकर्षण चाहिँ नि जुन तेस्रो नम्बरको तपाईँको बुँदा थियो नि होइन, निजी लगानी का विद्यालयलाई सार्वजनिक शैक्षिक गुठी, यसमा चाहिँ नि के हो भन्दाखेरि हामीले फेरि सम्पत्तिमा आँखा लगायौँ के। धेरैजना सांसदज्यूहरूले भनिसक्नुभयो यो के संविधानमा पनि निजी सम्पत्तिको हक त छ नि होइन।
अर्काको सम्पत्तिमा आँखा नलगाउँ सरकारले, तर मुनाफा शिक्षामा मुनाफा नकमाउने हो भने लेख्नुपर्ने भाषा मेरो प्रस्ताव चाहिँ नि निजी लगानीका नाफामूलक विद्यालय सार्वजनिक गुठी वा मुनाफा वितरण नगर्ने कम्पनीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा भनेपछि हामीले मुनाफामा कन्ट्रोल गऱ्यौँ। मैले के चाहिँ राख्न चाहेँ भन्दाखेरि राजा वीरेन्द्र इटन जानुभएको थियो नि होइन, त्यो इटन एकदम महँगो हो, तर त्यो च्यारिटीबाट चल्छ र त्यो फिसबाट चल्छ, त्यो प्रफिट not distributing मोनालिटीले हो क्या। हामीले चाहिँ निजी भन्ने बित्तिकै मुनाफा कमाइहाल्छ नि भनेर सोच्छौँ, त्यो होइन। त्यसकारण यो चाहिँ मैले क्लियर गर्न खोजेँ। यो कस्तो भन्दाखेरि कसैलाई चाहिँ नि निजी विरोधी भनेर देखाउनलाई यो कन्टिन्युस त्यही भाषा हजारचोटि भयो भने स्थापित हुन्छ भनेर बोले जस्तो भयो। सभापतिज्यू, मुनाफा रहित हुनुपर्छ, मैले फर्स्टको प्रस्ताव गरेँ। त्यसपछि दोस्रो चाहिँ नि समय सीमा नराख्ने हो भने सभापतिज्यू, समय सीमा नराख्ने हो भने निजी सबैजनाको यो धेरैचोटि मलाई जहाँसम्म लाग्छ हजुरले पनि भन्नुभएको हो सभापतिज्यू। सभापतिज्यू, मैले पनि प्रस्तावै गरिरहेको छु क्या। मैले के प्रस्ताव गरिरहेको छु भन्दाखेरि तपाईँको समय सीमा नराख्ने हो भने तपाईँको संविधानमा अधिकार मात्र होइन दायित्व पनि हुन्छ। त्यसैले निजीको पनि दायित्व हो शिक्षा चाहिँ कसरी लाग्ने भनेर 15 वर्षको समय सीमा तोकौँ। नियमनको बाटोमा निजीमा काम गर्ने शिक्षक कर्मचारीहरू चाहिँ नि सरकारी सरह तलब सुविधा पाउनेछ भनेर त्यो चाहिँ राखौँ है। त्यसकारण मैले अर्को चाहिँ नि यो सबै बाहिर जान्छ भन्ने कुरा जुन पटक पटक आउँछ, उच्च शिक्षामा त एनओसी नदिने कुरा छ त मन्त्रीज्यूको। उच्च शिक्षामा एनओसी नदिने मान्छेले विद्यालय शिक्षामा पनि त एनओसी नदिन सक्छ नि। त्यसैले बाजिने आफूलाई चाहेको बेलामा एउटा तर्क अचाहेको अर्को तर्क चाहिँ नरगौँ। त्यसैले वर्ष तोकौँ र गैर नाफामूलक चाहिँ राख्नुपर्छ।